इकोनोमिक्सको ओल्ड is gold बुकबाट लेसन 11को हामी गर्न गइरहेका छौँ। लेसन 11को सुरुवात चाहिँ हामी भेरी सर्ट क्वेसन एन्सरबाट गर्छौँ 1 मार्क्सको। क्वेसन नम्बर 1मा रहेको छ 2082 क्वेसन नम्बर 7 सोधिएको, write any two objectives of 16 plan. हाम्रो अहिले करेन्टली त हाम्रो 16 प्लान चल्ला नि त, 16 प्लान हो। 16 प्लानको बारेमा चाहिँ हामीलाई सोध्ने कि है एक्जाममा। त्यसैले हेर्नुमा त अब्जेक्टिभ 16 प्लानको के रहेछ भनेपछि होइन, फर्स्ट पहिलो अब्जेक्टिभ रहेछ to maintain good governance in political, administrative, private and non government सेक्टरमा होइन। यिनीहरूमा चाहिँ छ नि होइन, राम्रो गभर्नेन्स मेन्टेन गर्ने चाहिँ होइन अब्जेक्टिभ रहेको छ कि। अब अहिलेको हाम्रो अवस्था त गभर्नेन्स राम्रो छैन नि त, पोलिटिकलमा एडमिनिस्ट्रेटिभमा जहाँ भने हो, यो चाहिँ मेन्टेन गर्ने चाहिँ उनीहरूको चाहिँ अब्जेक्टिभ रहेको छ। अर्को अब्जेक्टिभ रहेको छ to achieve prosperity in human life and national income होइन। ह्युमन लाइफ र नेसनल इन्कममा चाहिँ होइन प्रस्पेरिटी होइन एचिभ गर्ने चाहिँ उनीहरूको होइन अब्जेक्टिभ रहेको छ। सो यो दुइटा नै अब्जेक्टिभ। अर्को क्वेसनमा लागौँ। अर्को क्वेसन चाहिँ रहेको छ 2081को ग्रेट इन्क्रिमेन्टको क्वेसन नम्बर 82, write any one priority of current plan of Nepal. Priority, the one priority of current plan of Nepal is poverty reduction. Poverty यो चाहिँ करेन्ट प्लान भन्दा पनि अनि सिस्टम प्लान भन्दा पनि एउटै भयो है, एउटै हो, is poverty reduction है। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन है what is development plan. What is development plan 2080को great इन्क्रिमेन्टमा सोधिएको छ। डेभलपमेन्ट प्लान अथवा planning is the plan made by the government to make and manage economic decision for the improvement of the country's growth and development. कन्ट्रीले ऊ गभर्मेन्टले छ नि होइन, गभर्मेन्टले चाहिँ होइन इकोनोमिक डिसिजन छ नि, इकोनोमिक डिसिजन त बनाउनु पऱ्यो नि त, यो वर्ष चाहिँ अथवा यो वर्ष अथवा आगामी आउने 5 वर्षमा हामी के चाहिँ गर्नुपर्ने हो भन्ने चाहिँ उनीहरूले त एउटा प्लान त बनाउँछ नि। प्लान एउटा चाहिँ अब डिसिजन बनाउनु पऱ्यो नि त हो, हामी यसरी स्ट्रक्चर वाइज हामी जाने हो होइन। हो डेभलपमेन्ट प्लानिङ भनेको हो कि पहिला सुरु उनीहरू सोचेर मेक पहिला सोचेर बनाउँछ र त्यसलाई म्यानेज गर्छ होइन इकोनोमिक डिसिजन त्यो कन्ट्रीको for improvement of country growth and development, कन्ट्रीको growth and डेभलपमेन्टको लागि बनाइएको प्लान र इकोनोमिक डिसिजन है यही हो। त्यसपछि अर्कोमा लागौँ हामी अर्कोमा। त्यसपछि क्वेसन नम्बर 4मा रहेको छ 2080को सेट जी र आर्ट्समा सोधेको छ, explain the national goal of current plan of Nepal. Explain the national goal of current plan of Nepal होइन। The national goal of current plan of Nepal चाहिँ होइन is to ensure good governance in political, administrative, private and non governance. अघि नै हामीले त्यो अब्जेक्टिभ लेखेको अब्जेक्टिभको हाम्रो त्यो पहिलो पोइन्ट रहेछ नि ए नम्बरको हो, यही हो कि यही भनेको त्यो नेसनल गोल। नेसनल गोल भनेको अथवा अब्जेक्टिभ भनेको पनि त्यही हो कि, हामीले सेम होइन, खालि क्वेसन नम्बरमा आएको त्यही हो। अघि नै एन्सर हो यो अब्जेक्टिभको। त्यसपछि अर्को क्वेसन लागौँ। त्यसपछि why plan is necessary in the development process होइन। Plan is necessary in the development process because it helps government organize economic activities in a systematic way. त्यो प्लान बनाएपछि चाहिँ होइन, जस्तै अब पहिलो वर्षमा यो काम गरौँ न, दोस्रो वर्षमा यो काम गरौँ न, तेस्रो वर्षमा यो काम गरौँला भनेर चाहिँ त्यो सिस्टमेटिक वाइज हुन्छ नि त हो। त्यसैले चाहिँ होइन अगर अर्गनाइज गर्न काम लाग्छ कि इकोनोमिक एक्टिभिटिजहरू गभर्मेन्टलाई, त्यसैले प्लान चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ। अर्को क्वेसनमा लागौँ। त्यसपछि आउँछ last question, when was development planning started in Nepal होइन। Development planning in Nepal started in 2018 BS है, 2018 BS र 1956 AD। यही नै हो। यो क्वेसन अब धेरै सोद्धा पनि सोध्दैन होइन, यति नै हो खालि सोध्ने। त्यहाँ हजुर स्क्रिनसट लिँदा भयो यति। त्यसपछि यो स्क्रिनसट लिनु होला। अनि त्यसपछि यो and then after that this one है त। ल हामी अर्को अब सर्ट क्वेसन चाहिँ लागौँ, 1 नम्बर 5 नम्बर सोध्ने। सो यो क्वेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ है, भेरी भेरी इम्पोर्टेन्ट। यो त सर यो लेसनबाट आयो भने स्योर सर यही आउने नै भन्दा भयो है।
यही आउने नै भयो भन्दा भयो। र क्वेसन रहेको छ 2081मा ग्रेट इन्क्रिमेन्टमा सोधेको, 2079मा सोधेको, 2079को सेट एचएन सोधेको, 2081को ग्रेट इन्क्रिमेन्टमा पनि सोधेको छ, 2080को ग्रेट इन्क्रिमेन्ट सेट सोधेको, 2080 भनेपछि यो लेसनबाट आयो भने चाहिँ होइन स्योर सर यो नै आउँछ भनेर भन्दा भयो कि है त। सो हामी चाहिँ क्वेसनलाई हेरौँ है त। How plan is formulated in Nepal भन्छ। प्लान चाहिँ कसरी फर्मुलेट भएको भनेर सोधेको, अथवा यसलाई घुमाएर explain the process of plan formulation in Nepal भनेको एउटै क्वेसन है, एउटै स्टेप्स भन्यो भने एउटै, सबै एउटै, खालि घुमाएर सरी सबै एउटै नै हो है। ल हामी पहिला सुरु होइन, पहिला हामी डेफिनेसनमा सुरु हो नि त। Planning is an important tool for economic development for the developing countries like Nepal. Nepal जस्तो होइन डेभलपिङ कन्ट्रीलाई छ नि होइन इकोनोमिक डेभलपमेन्टको लागि प्लानिङ चाहिँ एउटा धेरै नै ऊ हो कि। नेपालमा छ नि होइन नेसनल प्लान कमिसन एनपिसीले चाहिँ होइन formulates plan by the direction of Nepal Development Council. यसको डाइरेक्सनमा छ नि होइन यो चलेको हुन्छ कि यो है नेपाल प्लानिङ कमिसन। अनि नेपाल प्लानिङ कमिसनले नि यस्तो बनाएको हुन्छ रुलहरू चाहिँ यो प्लानिङ चाहिँ। So the process of plan formulation in Nepal consist of following steps. So पहिलो स्टेप चाहिँ के हो भनेपछि होइन स्टडी अफ एक्जिस्टिङ सिचुएसन। पहिला सुरु होइन गभर्मेन्टले चाहिँ होइन स्टडी गर्छ अरे कि करेन्ट इकोनोमिक, सोसल र development condition of the country चाहिँ। पहिला सुरु गभर्मेन्टले होइन त्यो करेन्ट अवस्था हेरेपछि चाहिँ होइन, करेन्ट अवस्था हेरे होइन, त्यो करेन्ट अवस्था हेरेपछि चाहिँ होइन के के चाहिँ समस्या छ, के के चाहिँ प्रब्लमहरू छ भनेर चाहिँ गर्छ कि। अनि हामीले अब अपर्च्युनिटीहरू के छन् भनेपछि पहिला कुनै कुरा गर्नुभन्दा अगाडि त हामीलाई थाहा हुनु पऱ्यो नि त के चाहिँ समस्या हो भनेर कसरी गर्न मिल्छ भनेर त्यो पनि त हो। त्यसैले पहिला सुरु बुझ्छ अरे कि पहिला सुरु। त्यसपछि अनि होइन स्टडी गरेपछि चाहिँ सेकेन्ड स्टेप रहेको चाहिँ सेटिङ अब्जेक्टिभ चाहिँ कि। पहिला सुरु अवस्था बुझेपछि इकोनोमीको बारेमा छ नि होइन क्लियर गोल्सहरू राख्छ अरे कि प्लान पिरियडको लागि के चाहिँ गोलहरू राख्ने भने चाहिँ होइन त्यो चाहिँ सेट गर्छ अरे कि। अनि होइन these objective guides होइन what the country want to achieve in areas like education, health, employment and होइन। त्यसै होइन यो अब्जेक्टिभ्सहरू हामीले बनाएपछि चाहिँ होइन हामीलाई होइन गाइड गर्छ अरे कि कन्ट्रीले चाहिँ होइन के चाहिँ एचिभ गर्न मन लागेको हो यिनीहरू सेक्टरमा भनेर चाहिँ हामीलाई गाइड गर्छ अरे कि। सो सेकेन्ड स्टेप रहेको छ सेटिङ अब्जेक्टिभ है। त्यसरी थर्ड क्वेसन रहेको छ setting plan targets. Setting plan targets होइन पहिला। अनि त्यसरी होइन when an object is quantified होइन it is transform into target कि। अनि these targets help to track progress and ensure the objective can be achieve within the period plan होइन। हामीले अब अब्जेक्टिभ बनाएपछि त अब त्यसलाई त अब टार्गेट पनि उ गर्नु पऱ्यो नि त। अब हामीले त्यो अब अब्जेक्टिभ बनाएपछि अब हामीले त्यसलाई क्वान्टिफाई गरेर पनि होइन टार्गेटमा पनि हामीले त लिएर जानु पऱ्यो नि त। हो यही भनेको कि थर्ड स्टेप चाहिँ रहेको छ सेटिङ प्लान टार्गेट चाहिँ। अनि चौथो स्टेप रहेको छ होइन मोबिलाइजेसन अफ रिसोर्सेस। अब हामीले अब्जेक्टिभ बनाएपछि प्लान टार्गेट बनाएपछि चाहिँ होइन अब हामीले के के सामान चाहिने त अब होइन यताउता हामीले जस्तै अब रोड बनाउनु पऱ्यो अथवा एजुकेसन सेक्टरलाई अब बेन्चहरू ल्याउनु पऱ्यो एजुकेसन सेक्टर हरेक स्कुलमा गभर्मेन्ट स्कुलमा होइन भनेपछि त त्यो अब बेन्चहरू बनाएर अब त्यसलाई सार्नु पऱ्यो नि त रिसोर्सेसहरू। हो त्यही भनेको कि the required resources such as money, man power, technology and materials are identified होइन। त्यो प्लान एक्जिक्युट गर्नलाई के के चाहिँ मेटेरियल र रिसोर्सेसहरू चाहिन्छ पहिला त्यो आइडेन्टिफाई गर्छ। अनि त्यसपछि अनि त्यसलाई कसरी कलेक्ट गरेर चाहिँ त्यसलाई युज गर्ने भनेर गर्छ अरे कि रिसोर्सेसहरूलाई है। त्यसले मोबिलाइजेसन अफ रिसोर्सेस। अनि पाँचौँमा रहेको छ फर्मुलेटिङ प्रपर डेभलपमेन्ट पोलिसी चाहिँ। अनि त्यसै चाहिँ होइन पोलिसिज र स्ट्रेटेजिज होइन are created to achieve this target होइन। पोलिसिज र स्ट्राटेजीहरू बनाउँछ होइन जसमा चाहिँ होइन यसको भित्र चाहिँ पोलिसीभित्र चाहिँ होइन रुल्स, प्रोग्राम र गाइडलाइन्सहरू हुन्छ होइन जसले चाहिँ डेभलपमेन्ट एक्टिभिटिजहरूलाई चाहिँ सपोर्ट गर्ने गर्दछ इन डिफ्रेन्ट सेक्टर्स है। अर्को छैटौँमा रहेको छ इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन। त्यसपछि अनि होइन the plan is put into action through various development projects and program. अनि रेगुलर मोनिटरिङ र evaluation are done to check progress, solve problem. अनि त्यसपछि चाहिँ इम्प्लिमेन्टेसन गर्छ। इम्प्लिमेन्टेसन गरेपछि पनि त्यो यत्तिकै वास्ता नगर्ने भन्ने छैन अरे क्या। त्यसलाई कहिले कहिले त्यो होइन मोनिटरिङ गरेर आउँछ र इभ्यालुएसन गरेर आउँछ होइन प्रोग्रेस कतिसम्म भयो। अनि त्यो प्लानमा केही समस्याहरू परेको छ कि छैन भनेर चाहिँ त्यस्तो इम्प्रुभमेन्टहरू र सल्भहरू गर्ने गर्दछ अरे कि। सो यसको स्क्रिनसट लिनु होला हजुरहरू। क्वेसन चाहिँ यो रहेको छ। अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन चाहिँ रहेको छ 2081को सेट पी र क्यूमा क्वेसन नम्बर 18मा सोधेको र 2081को सेट आमा सोधेको छ र 2075को ग्रेट इन्क्रिमेन्ट सोधेको। Describe any two national objectives and three national strategies of current plan of Nepal. What are the main objectives and strategies of current plan of Nepal है त। अब यो त यो करेन्ट प्लान भन्यो मतलब हाम्रो चाहिँ 16 प्लान भएकोले चाहिँ हामीले 16को लेख्नु पऱ्यो, 16को है, 16को लेख्नु पऱ्यो हामीले। त्यसपछि अनि नि यहाँतिर छ नि, अब हजुरहरू कम्ती छ होइन, यहाँतिर त अब यसरी जस्तो अब टु नेसनल अब्जेक्टिभ र थ्री नेसनल अब्जेक्टिभ भने यहाँ त अब लेखेको छैन नि त, कतिवटा लेख्ने होइन, हजुरहरू कन्फ्युज नहुनु होला होइन। हजुरहरू छ नि होइन, सधैँ दुईवटा नेसनल अब्जेक्टिभ पढेर जानु र दुईवटा र तिनवटा नेसनल स्ट्राटेजी पढेर जानु होइन। अनि यस्तो क्वेसन सोधे पनि अब यसको लागि दुईवटा लेख्नु अनि यसको लागि तिनवटा लेख्नु अनि 2 + 3 गरेर त 5 मार्क्स आयो नि त, 5 मार्क्सको हो नि त हो। त्यसैले चाहिँ दुईवटा पढेर जानु र तिनवटा स्ट्राटेजी पढेर जानु है त। सो यसको एन्सर हेरौँ त। The two national objectives of the current plan of नेपालमा छ नि होइन, to make development feel in real life. यिनीहरूको चाहिँ करेन्ट प्लानको चाहिँ होइन अब्जेक्टिभ के होइन, जे यिनीहरूले डेभलपमेन्ट गरिरहेको छ नि होइन, जे यिनीहरूले डेभलपमेन्ट गरिरहेको छ नि त्यो चाहिँ होइन जनताहरूलाई आफ्नो डेली लाइफमा चाहिँ होइन फिल होस् कि। The main objectives of the system plan is to ensure that ordinary people can feel real development in their daily lives. It focuses on improving living standard through good governance and effective public service. अब मानौँ न, पहिला काठमाडौँमा धेरै ऊ थियो नि त, फोहोरहरू थियो, म्यानेज भएको थिएन नि त, फोहोरहरू म्यानेज भएको थिएन नि हो। अब होइन यो वर्ष चाहिँ होइन त्यो फोहोरहरू म्यानेज भयो भने चाहिँ होइन भनेपछि त होइन नर्मल सिटिजनहरू आएको छ नि त, ओहो नेपाल त विकास भएको छ है, नयाँ नयाँ रुल आएको छ होइन भनेपछि अब इम्प्रुभमेन्ट त भइरहेको छ भने त्यो एउटा फिल हुन्छ नि त। हो यसले यही भनेको कि डेभलपमेन्ट चाहिँ होइन फिल होस् कि, त्यो थोरै थोरै सानो सानो बिस्तारै गर्दा गर्दै होइन त्यो डेभलपमेन्टहरू चाहिँ फिल होस् मान्छेहरूलाई आफ्नो दिनदिनैको जीवनमा, त्यही भनेको यसले। अर्को चाहिँ रहेको छ मेन्टेनिङ गुड गभर्नेन्स है त। यसको प्लान चाहिँ होइन the plan aims to strengthen good governance in political, administrative, judicial, private and non government sectors होइन। It promotes transparency, accountability and efficiency in all institution. यसले चाहिँ होइन गुड गभर्नेन्स होइन करप्सन बिना होस्, गभर्नेन्स होस्, राम्ररी काम गरोस् र कुनै करप्सन नहोस् भन्ने हो क्या। इफेक्टिभ वर्क होस् भने सबै इन्स्टिट्युसन सबै राम्रो होस् भने त्यो हो कि, ट्रान्सपेरेन्सी पनि होस्, अकाउन्टेबिलिटी र एफिसियन्सी पनि होस् भन्ने चाहिँ यसको चाहिँ ऊ हो कि अब्जेक्टिभ है। सो यही हो। अब चाहिँ आउँछ हामी स्ट्रेटेजी है त। Three national strategy of current plan of नेपालमा छ होइन, इनहेन्सिङ प्रडक्सन एन्ड प्रोडक्टिभिटी के। यो प्लानले चाहिँ छ नि होइन increasing production, productivity and competitiveness in all sector. All सेक्टरमा छ होइन आफ्नो प्रडक्सन, प्रोडक्टिभिटी र कम्पिटिटिभनेस होइन बढोस् भनेर चाहिँ होइन यसको स्ट्रेटेजी रहेको छ होइन। Structural problems that slow down problems are identified. जुन सेक्टरमा अथवा जुन ठाउँमा छ नि होइन त्यो प्रब्लमले गर्दा छ नि होइन डेभलपमेन्ट यदि स्लो भएर छ नि होइन त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ होइन त्यसलाई हटाउनु पऱ्यो कि, त्यो समस्यालाई चाहिँ होइन हटाउनु पऱ्यो कि आइडेन्टिफाई गरेर। त्यसैले फर्स्ट स्ट्रेटेजी रहेको छ इन्हेन्सिङ प्रोडक्सन एन्ड प्रोडक्टिभिटी। अर्को रहेछ use of technology and environmental protection है त। जेन्डर इक्वालिटी, मोडर्न टेक्नोलोजी र environmental protection and disaster risk reduction are included in all development activities रे। सबै सेक्टरमा डेभलपमेन्ट भइरहेको होइन, त्यो डेभलपमेन्टमा चाहिँ त्यो डेभलपमेन्ट भइरहेको एक्टिभिटीमा छ नि होइन जेन्डर इक्वालिटी होस्, मोडर्न टेक्नोलोजी होस्, इन्भाइरोमेन्टललाई पनि बचाउँछ कि। अब कुनै डेभलपमेन्ट गर्दाखेरि इन्भाइरोमेन्टलाई पुरै हानि पराएर त्यस्तो हानि गराएर त्यस्तो होइन कि, अनि डिजास्टर रिस्क त्यहाँ बनाएपछि चाहिँ अब भनौँ स्कुल बनाएपछि त्यहाँ भूकम्प आउने बित्तिकै भड्क्यो भने त्यो के काम भयो होइन। सो डिजास्टर रिस्क रिडक्सन पनि होस् भनेर त्यो चाहिँ इन्क्लुड होस् भनेर चाहिँ भनेको। This ensure sustainable and हो। अब भूकम्प आए पनि त्यो नभड्किने भयो भनेपछि त लङ टर्म भयो नि त हो। त्यसको मतलब त्यो सस्टेनेबल र इन्क्लुसिभ डेभलपमेन्ट हुने भयो। अर्को चाहिँ एभिडेन्स बेस्ड पोलिसी मेकिङ है। Policies and development programs are prepare based on research, studies, facts and data होइन। This helps in making effective and practical decision कि। अब कुनै प्लान बनाएको छ र कुनै डेभलपमेन्ट गरिरहेको छैन, त्यहाँ त पोलिसी बिना हावातालमा गरेको छ नि त भन्छ त राम्रो भएन नि त। एउटा एभिडेन्स बनायो नि त, हामीले यो आधारमा यो गरेको र यस र यो कारणलाई गरेको, यसरी गरेको भनेपछि एउटा त्यो पोलिसी चाहिँ चाहियो नि त हो। त्यसले चाहिँ होइन एभिडेन्स बेस्ड पोलिसी, त्यो एभिडेन्स बेस्ड पोलिसी कसरी हुन्छ? रिसर्च, स्टडी र फ्याक्ट्स र डाटाको युजले गर्दा है। सो यही नै हो। हजुरहरूले स्क्रिनसट लिँदा भयो। क्वेसन यो रहेको छ। यति नै हो। अब हामी अर्को क्वेसनहरू लागौँ। अर्को क्वेसन चाहिँ रहेको छ, यो पनि काइन्ड अफ 8 मार्क्सको लागि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हो है। 8 मार्क्सको लागि यो चाहिँ प्रायः सोधिरहेको हुन्छ, प्रायः सोध्नु भने अब इम्पोर्टेन्ट नै भनौँ न। Evaluate the achievement of periodic plan of Nepal है, अथवा यसलाई होइन एचिभमेन्टको सट्टा यसलाई रिभ्यू पनि लिन्छ है। Review evaluate the review of 15 हो होइन, 15 किनभने अहिले त हाम्रो 16 चल्ला नि त, 16 भनेपछि चाहिँ होइन 16 चल्ला छ अहिले करेन्ट, तर होइन यो पास्टको सोध्छ कि 16 भनेपछि होइन 15को छ नि यो 15मा हामीले पास्टको पिरियडिक प्लानमा चाहिँ हामीले के गर्यो भने त्यसलाई चाहिँ इभ्यालुएट गर भनेको हो कि, रिभ्यू गर अथवा इभ्यालुएट गर भन्छ कि है त। सो पहिलोमा रहेको छ हाम्रो the 15 plan है त। पहिला चाहिँ 15 प्लान के रहेछ भने the 15 plan aim to build the base for prosperity by developing modern infrastructure and creating productive employment through high and full economic growth है त। यसले चाहिँ एम गरेको थियो अरे चाहिँ होइन prosperity, aim for the base of prosperity होइन बाई डेभलपिङ मोडर्न इन्फ्रास्ट्रक्चर अनि त्यसपछि प्रोडक्टिभ इम्प्लोइमेन्टहरू क्रिएट गर्ने अरे कि through high and full economic growth है। यो चाहिँ पहिलो पुरानो वालाको 15 प्लान यसको त्यो ऊ रहेको चाहिँ। अनि it was prepare to support long term vision of prosperous Nepal, happy Nepal है। सो यो चाहिँ सोध्दैन अहिले त, यो 15 प्लानको यो सोध्दैन होइन, हामीलाई अब 16 प्लानको चाहिँ हामीलाई सोध्छ चाहिँ, 16 प्लानको ल भिजन चाहिँ हामीलाई सोध्न सक्छ 16 प्लानको है त। त्यसपछि अब यसको अब हामी उयो हेरौँ त, यो चाहिँ टेबल होइन जुन हजुरहरूले याद गर्नु सक्नु हुँदैन होला, किनभने अब यति धेरै अब कसरी याद गर्नु होइन हो। अब यो टेबल बिना नै छ नि होइन, यही टेबलको मैले समरी छ नि होइन यहाँ ल्याएको हो कि समरी भनेपछि हजुरहरूलाई त्यो होइन त्यसको एन्सर लेख्नलाई छ भने त्यो टेबल चाहिँ बनाएर राख्नु पर्दैन होइन, यही डाइरेक्टली यही पोइन्टले थाहा हुन्छ है। हजुरहरूले बुझाउँछ होइन, यो एक्सप्लेनेसन छ नि, एक्सप्लेनेसन यो यिनीहरू एक्सप्लेनेसन, यो एक्सप्लेनेसनहरू यहीँबाट ल्याएको हो भन्ने त्यो बुझ्दा भयो कि यो टेबलबाट है। सो हेरौँ है त, हजुरहरूलाई तर टेबलको स्क्रिनसट लिन मन छ भने स्क्रिनसट लिँदा भयो। ल हामी चाहिँ अब हेरौँ है त के रहेछ भनेपछि त इकोनोमिक ग्रोथ रेट चाहिँ कति भयो भने हेरौँ है त। At the beginning of the 15 plan, the economy had negative growth of -2.4% due to COVID-19. त्यो 15 प्लान सुरु हुँदा नि होइन अगाडि सुरु सुरुमा चाहिँ होइन इकोनोमिक ग्रोथ चाहिँ होइन -2.4% थियो अरे कि ड्यु टु कोभिड-19 गर्दा होइन। अनि त्यसपछि 15 प्लानले चाहिँ के टार्गेटेड गर्यो भने चाहिँ होइन high growth rate of 9.6% to boost economy. उनीहरूले टार्गेट चाहिँ राखेको थियो अरे कि 9.6, 2.4बाट चाहिँ होइन 9.6 ल्याउने चाहिँ उनीहरूको टार्गेट थियो कि। तर उनीहरूले छ नि होइन टार्गेट 9.6 राखे पनि उनीहरूले 2.6मा चाहिँ खालि एचिभ गर्न सक्यो अरे कि। अन्तिममा त्यो 15 प्लान सकेर नि होइन उनीहरूले खालि होइन 2.6% पनि खालि एचिभ गर्न सक्यो अरे कि, which is far below the target रे कि है त। इकोनोमिक ग्रोथ चाहिँ यिनीहरूले चाहिँ पहिला यस्तो थियो अवस्था, त्यस्तो भएर यो टार्गेट राख्यो, टार्गेट राखेर सफलता चाहिँ खालि यति मात्रै पायो जुन चाहिँ भेरी लो हो।
त्यसपछि एग्रिकल्चर सेक्टर ग्रोथ रेट चाहिँ कति हेरौँ है त। Agriculture growth rate, the agriculture sector share showed low growth at the beginning of the plan period. त्यो 15 प्लान सुरु सुरुमा छ नि होइन, लो ग्रोथ थियो कि, लो ग्रोथ एग्रिकल्चर सेक्टर चाहिँ होइन। अनि यसको प्लान चाहिँ होइन, increase agriculture property and income for farmers होइन, but due to low investment and modern inputs the achievement remain below the target. यो पनि टार्गेट राख्यो भने अनुसार चाहिँ एचिभ चाहिँ भएन। सो एग्रिकल्चर सेक्टरमा पनि नराम्रो नै थियो अवस्था, राम्रो बनाउने भनेको सोचेको थियो तर राम्रो बनाउन सोचे पनि तर त्यो सफलता भएन है त। त्यसपछि नन एग्रिकल्चर सेक्टर ग्रोथ पर्सेन्टेजमा होइन, non agriculture growth sector was badly affected by the COVID-19 and economic slowdown. त्यो सुरु सुरुमा त्यो 15 प्लान सुरु हुँदाखेरि होइन, त्यहाँतिर त्यो अब कोभिड-19ले गर्दा त इकोनोमिक त पुरै स्लो डाउन भएको थियो नि त हो। अनि त्यसपछि होइन, त्यसपछि the plan expected high growth from industry and service sector. Some A plan चाहिँ टार्गेट चाहिँ यो थियो होइन, टार्गेट चाहिँ यो थियो, तर कुनै कुनै इम्प्रुभमेन्ट चाहिँ देखेको थियो, but overall achievement was only partially successful. पुरा चाहिँ हुन सकेन, खालि थोरै मात्रै सक्सेसफुल हुन सक्यो अरे कि भनेपछि खालि थोरै थोरै मात्रै खालि नन एग्रिकल्चर सेक्टरहरू चाहिँ ग्रोथ भएको छ। त्यसपछि अनि हामी अब पपुलेसन बिलो पोभर्टी लाइन हेरौँ ल। पपुलेसन बिलो पोभर्टी लाइन अब 21.6% of population was living below the poverty line at the start of the त्यो 15 प्लानको छ नि, 15 प्लानको सुरु सुरुमा छ नि, सुरु सुरुमा 21.6% of the population चाहिँ होइन पोभर्टी लाइनमा थियो अरे कि। अनि यसले टार्गेट चाहिँ होइन, the target was to significantly reduce poverty through employment and economic growth. Target चाहिँ छ नि होइन, टार्गेट चाहिँ पोभर्टी रिड्युस गर्ने थ्रु इम्प्लोइमेन्ट र income growth. The target could not be achieve due to the slow economic recovery and unemployment, but the target चाहिँ ऊ हुन सकेन, सफलता हुन सकेन। भनेपछि 15 प्लानमा धेरै जसो चाहिँ अब सुरुको अवस्था नराम्रो थियो, धेरै नै इम्प्रुभमेन्ट गर्ने भनेर प्लान राखेको थियो, तर कुनै पनि इम्प्रुभमेन्ट चाहिँ त्यस्तो भएन। अब हेरौँ है त, inflation rate, the inflation rate was high at the 9.5%. ओहो, त्यो धेरै रहेछ यार। In the beginning which increase living cost होइन। त्यसै कारण यसको प्लान चाहिँ रहेको छ reduce inflation to 7.5% भनेपछि 2%ले चाहिँ घटाउने चाहिँ यिनीहरूको चाहिँ प्लान रहेको छ होइन। The average inflation rate was control at 4 point, which is a positive way. Inflation रेटमा चाहिँ खालि उनीहरूले एचिभ गर्न सकेर क्या, इन्फ्लेसन रेट चाहिँ एचिभ गर्न सक्यो भनेपछि 15 प्लानमा चाहिँ एचिभ गर्न सकेको आफ्नो प्लान अनुसार चाहिँ इन्फ्लेसन रेट एउटा रहेछ है त, जुन चाहिँ 2%ले घटाउनु भनेको थियो होइन, तर 2% भन्दा पनि धेरै नै घटेको छ कि। पहिला सुरुमा यो थियो, त्यसपछि यति बढाउने भन्ने प्लान थियो, तर यति बढायो कि, which is very very improvement है। तर अनि लास्ट रहेको छ इम्प्लोइमेन्ट जेनेरेसन है त। इम्प्लोइमेन्ट अपर्च्युनिटिज वेयर लिमिटेड होइन, specially after the pandemic COVID-19 भएपछि त उनी अपर्च्युनिटी थिएन अरे इम्प्लोइमेन्टको होइन। अनि प्लान चाहिँ क्रिएट प्रोडक्टिभ र रेस्पेक्टेबल इम्प्लोइमेन्ट बनाउनु होइन, तर due to low investment and slow industrial growth employment targets were not met. So यो पनि सफा होइन। भनेपछि हाम्रो छ नि होइन, कुन चाहिँ एउटा मात्रै खालि एचिभ भयो भनेपछि होइन, यही एउटा इन्फ्लेसन मात्रै हो कि, यो एउटा प्लान मात्रै खालि एचिभ भएन, अरू कुनै पनि हाम्रो एचिभ भएन भनेपछि तपाईँहरूले एक्सप्लेनेसन गर्दाखेरि छ नि होइन, सुरुमा चाहिँ पहिला सुरु अवस्था कस्तो थियो भनेर लेख्ने, नराम्रो अवस्था थियो भनेर लेख्ने। अनि त्यसपछि नराम्रो अवस्था भएपछि चाहिँ होइन, सुरु सुरुमा त्यो अब 15 प्लानको त्यो सुरु सुरुमा कस्तो अवस्था थियो भनेर त्यो लेखेको हो कि सुरुको लाइनमा चाहिँ, यहाँ सबैको यो सुरु सुरुको लाइनमा छ नि होइन, पहिला यसरी एक्सप्लेन गरेको। त्यसपछि सेकेन्डमा चाहिँ त्यसको 15 प्लानको टार्गेटहरू के हो भनेपछि चाहिँ होइन, यहाँ यो सेकेन्ड लाइनमा लेखेको छ। अनि थर्डमा चाहिँ त्यो प्लान राखे, त्यो प्लान गरेको एचिभ गर्न सक्यो कि सकेन भनेर चाहिँ यो उमा लेखेको छ है यहाँतिर। सो हजुरहरूले यसरी चाहिँ यो फर्मेट याद गरेर हजुरहरूले याद गरेर जानु होला। सो हजुरहरूले स्क्रिनसट लिँदा भयो, यतिको पहिला सुरु स्क्रिनसट यो क्वेसनको साथ। त्यसपछि यो भयो।
अनि त्यसपछि यो भयो होला, त्यसपछि यो नै, त्यसपछि अब यो, अनि त्यसपछि यो स्क्रिनसट लिनु पर्ला तपाईँहरू। सो है त, अब यो क्वेसनको होइन धेरै क्वेसनहरू छैन होइन, र यो क्वेसनबाट प्रायः केही सोध्दैन पनि, सोधे पनि छ नि होइन, सोधे पनि इम्पोर्टेन्ट सोध्ने भनेको यही हो कि यो है। यही क्वेसन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हजुरहरूको यो इन्टरनल एक्जाममा अथवा रेगुलर एक्जाममा पनि सोधिनेछ नि होइन, प्रायः यही हो नि है यो। सो यो चाहिँ धेरै नै प्र्याक्टिस गर्नु होला। सो यति नै हो यो यस लेसन 11 को। धन्यवाद।